नमस्कार फेरि पनि सबैलाई। यो लाइभ आउनुको कारण चाहिँ खासमा यो सावित्री जय नारी भन्ने अभियान चलाएर हिँड्ने चाहिँ यो सावित्रा सुवेदीको लागि, उसको लागि केही कुराहरू छ, बाहिर सुन्नमा आएको छ, यसको लागि केही कुराहरू भनौँ भनेर लाइभमा आएको छु सावित्रा सुवेदीको लागि होइन। यो सबैलाई थाहा भएको कुरो हो। अब खास विषय के हो भन्नाले खासमा यो अहिले जुन भाइरल भइरहेको छ, यो सावित्री सुवेदीले अब विदेशमा बस्ने सबैलाई चाहिँ बलात्कारी नै हुन्, रवि लामिछानेलाई समर्थन गर्ने सबै बलात्कारी नै हुन् भनेर उसले देश विदेशमा बस्ने त्यस्तो त्यस्तो भनेर अब सबैलाई थाहा भएको कुरा छ होइन। पर्खिने सर, तपाईँ जेरी सर एकदम उ गर्नु होला है, तपाईँ ऊ लाइभ हेर्नु होला, तपाईँसँग म जोडिन्छु, कल गर्दैछु। खासमा अहिले फेरि अहिले भर्खरै त्यो कुरा हो, अहिले भर्खर भर्खरै त्यो भिडियो भाइरल हुँदैछ, भइरहेको छ होइन। सावित्रा सुवेदीले चाहिँ नि विदेशमा भएका युवासँग चाहिँ नि पैसा खर्च चाहियो, पैसा चाहियो भनेर उ गरिरहेको छ, खर्च चाहिन्छ यस्तो अभियान चलाउनलाई खर्च चाहिन्छ यताउति त्यस्तो भनेर पैसा मागेको खुलासा आएको छ। बाहिर बाहिर कतै कतै सुनिन्छ, सुनिरहेको छ, यो आइरहेको छ कुरा, तर पछि पर्दाफास हुन चाहिँ हुन्छ होइन। सर तपाईँ रेडी भएर बस्नु होला है। जेरी सर, म तपाईँलाई कलमा अब 1-2 मिनटपछि जोड्न जाँदैछु। हजुरसँग ऊ सावित्री सुवेदीले के के भनेको थियो त्यो कुरा चाहिँ एकदम यहाँ लाइभमा आएर जे जे भनेको कुराहरू सबै प्रश्न पार्नु होला। तपाईँले त्यो तपाईँको वालबाट त्यो भिडियो भाइरल भएको छ, त्यो पैसा कुरा गरेको होइन, पैसा लिएको त्यस्तै त्यही कुरा, तर तपाईँको उसमा आवाज त्यति क्लियर सुनिएको छैन त्यो भिडियोमा। कुरा गरौँ, तपाईँले के के उ गर्नुहुन्छ, तपाईँलाई उसले सावित्री सुवेदीले के के भनेको थियो त्यो सबै कुरा यहाँ राख्नु होला है त। म तपाईँलाई इन्भाइट, तपाईँले जेरी सर आउनुहोस् है, एकछिन है, म जेरी सर मैले तपाईँलाई मेसेज गरेको छु है, तपाईँसँग के कुराकानी भएको हो सबै भन्नु होला। तपाईँले लाइभ भेटाउनु भएको छैन भने मेसेज गरिरहनु भएको छ एकछिन। सावित्री सुवेदीपछि एकदम घोर यो ऊ छ मेरो चाहिँ, एकछिन एकछिन। आउनुभयो ल, खोइ अझै देखिरहेको छैन जेरी सरलाई। उहाँसँग कुराकानी भएको छ। ओहो, लिङ्क पठाउनुहोस् भनिरहनु भएको छ है। लिङ्क तपाईँलाई कसरी पठाउनु त मैले, पर्खिनुहोस्, म तपाईँलाई खोज्दैछु। पर्खिनुहोस् है, तपाईँलाई इन्भाइट गर्दैछु म। ल आउनुभयो है। ल म तपाईँलाई एकछिन है त इन्भाइट गर्छु। भयो भयो सर, भयो, मैले तपाईँलाई कल गरेँ है। ल तपाईँ सावित्री सुवेदीले चाहिँ तपाईँसँग के के कस्तो कस्तो कुरा गरेको थियो त्यो भन्नु होला। यो भिडियो जसले हेर्नु भएको छ सक्दो सेयर पनि गरिदिनु होला है। यस्तो यस्तो कुराको अब पर्दाफासहरू हुँदैछ, सेयर गरिदिनु होला सक्दो तपाईँहरूले जति सक्दो है त। तपाईँसँग अब जेरी सरसँग म कुरा गर्दैछु है त, आउनु होला। ल सर, मैले तपाईँलाई याद गर्दैछु है जेरी सर, कल नगरिदिनु होला, बिचबिचमा कल गऱ्यो भने हुन्छ, लाइभ गर्नलाई हुन्छ, अप्ठ्यारो हुन्छ। जेरी सर, मैले तपाईँलाई याद गरिरहेको छु है।
ओके, नमस्ते, जय नेपाल।
नमस्कार, नमस्कार सर, नमस्कार।
हजुर सर, नमस्कार, जय नेपाल। ज्वजलपा,
जय नेपाल। अनि
के भन्छ, फ्याफुला।
त्यही त, हस् हुन्छ, हजुरलाई पनि सोही शुभकामना है। अनि खासमा कुरा त्यही तपाईँसँग त्यही कुरा गरौँ भनेर तपाईँसँग अब त्यो तपाईँको वालबाट अघि दिउँसो भिडियो त्यो एउटा भाइरल भएको छ होइन, तपाईँसँग कुरा भएको सावित्री सुवेदीको चाहिँ त्यही विषयमा कुरा गरौँ। उहाँले चाहिँ अब त्यो भिडियोमा त्यति राम्रोसँग आवाज सुनेको छैन र तर पनि तपाईँसँग त्यो भिडियो सेभ छ, त्यो सबै तपाईँसँग प्रमाण छ होइन, त्यो कुरा गरेको मेसेन्जरमा। अनि त्यसरी त्यो कुरा गरेको अनि तपाईँले त्यो भिडियो हाल्नुभयो तपाईँको वालमा, अनि त्यो भिडियो अलिक भाइरल पनि हुँदैछ होइन। अब अनि त्यही भएर यस तपाईँ र म बिच यो के हो कसो भनेर कुरा गरौँ, सबैलाई बुझौँ भनेर कुराकानी गर्न खोजेको। भन्नु होला तपाईँ अब उसले तपाईँलाई के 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 भन्थ्यो, के कुरा गर्थ्यो, उ गर्थ्यो?
ओके
ईशा गुरुङले कहिलेको भिडियो भन्नुभएको छ? हरि कार्की भाइहरूले सबैले हाल्नु भएको छ होइन, ऊ त्यो भिडियो हेर्नु होला दिदी, हरि कार्की सरले पनि हाल्नु भएको छ, अरूले पनि हाल्नु भएको छ। त्यही त।
ओके, यो कुरा चाहिँ 2018 अक्टोबर 29 गतेको है, तारिकको है।
हजुर हजुर
2018 अक्टोबर 29 तारिकको दिनमा चाहिँ उहाँले चाहिँ तपाईँलाई, मैले चाहिँ एउटा ग्रुपहरूमा यो निर्मला पन्तको केसहरू हेर्दै थिएँ, अनि मैले चाहिँ सबैजना मोज मस्तीमै रमाइरहेछ, यो केस भुल्ने भयो भन्ने हिसाबले चाहिँ अब यसको आवाज उठाउने त यो बलात्कार सम्बन्धीको सावित्री सुवेदीजीले हो। त्यो कारणले उहाँसँग फेसबुकको मार्फतबाट सम्पर्क गर्न खोज्दाखेरि चाहिँ मेसेन्जरमा चाहिँ मैले उहाँलाई रिक्वेस्ट पठाउँदाखेरि उहाँले एक्सेप्ट गर्नुभयो, फेसबुकमा चाहिँ एक्सेप्ट गर्नु भएन। सो उहाँलाई मैले पहिला सुरुमा चाहिँ लाइक गरेर पठाएको थिएँ, उहाँले पनि लाइक गर्नुभयो। अनि मैले चाहिँ उहाँसँगको कुराकानीमा सावित्रीजीले नै मलाई त्यो लाइक पछि एकैचोटि मिस you call गरेर ल्याउनु भयो भने मैले हेलो हाई गरेँ, भिडियो मेसेज गरेँ, उहाँले कहिले पनि मलाई रिप्लाई नै दिन सक्नु भएन क्या। उहाँ अनलाइन हुन्थ्यो तर मलाई रिप्लाई दिनु भएन। अनि एक दिन चाहिँ मसँग उहाँले, म खासमा उहाँसँगको कन्भर्सेसन हेर्दै कुरा गर्दैछु है, अनि उहाँसँग मेरो भिडियो कल भयो।
हजुर हजुर
भिडियो कल मैले चाहिँ टिकटक भिडियोहरू पनि बनाउने गर्छु, कमेडीहरू, रोमान्टिकहरू। सो उहाँसँग मैले सेयरहरू गर्थेँ एउटा साथीको नाताले, ऊ पनि एउटा ऊ हो भन्ने हिसाबले चाहिँ। अनि भिडियो कलमा फर्स्ट टाइम कुरा हुँदाखेरि चाहिँ मैले त्यो क्यामेरा चाहिँ छुटेको थिएँ, अनि उहाँलाई चाहिँ हेरेँ मैले, तर उहाँले चाहिँ मतलब ए कस्तो एकचोटि लाइभ हेरौँ न भने उहाँले चाहिँ रियली हो कि होइन भन्ने टाइपले चाहिँ उहाँले कुरा गर्नुभयो। अनि हुन्छ नि त मलाई एकछिन टाइम दिनु भनेर म ड्रेसअप सेसअप चेन्ज गर्छु भनेर चाहिँ मैले कुरा गरेँ। कुरा गरिसकेपछि उहाँ चाहिँ एकदम मतलब खुलेरै कुरा गर्नुभयो। अनि उहाँले चाहिँ भने तपाईँले भिडियो कलमा मसँग बारम्बारै कुरा भइसक्यो।
भिडियो कलमा कुरा भयो होइन तपाईँको?
अनि यो अब 2018 अब अक्टोबर 29 गतेदेखिको स्टार्टिङ भएको कुरा लगातार हुँदै गयो। र उहाँ चाहिँ अब त्यतिखेरको सिचुएसन चाहिँ मैले चाहिँ उहाँको मनस्थिति बुझ्न सक्दिनँ है। त्यतिखेर चाहिँ उहाँ आर्थिक रूपमा चाहिँ अब अलिकति अयोग्य हुनुहुन्थ्यो कि, तर उहाँले चाहिँ अब त्यतिखेरको कुराकानीमा चाहिँ अब हुन्छ तपाईँ नेपाल आउनुहोस्, हामी सँगै अभियान चलाउँला, त्यतिखेरको धारणा चाहिँ उहाँ चाहिँ अब राम्रो वेबाट जानु हुँदै थियो कि, अब त्यतिखेरको उहाँको सपोर्टरहरू राम्रो पर्नु भएको थियो कि, अब उहाँले बिस्तारो बिस्तारो उहाँको पद बढ्दै बढ्दै गएर चाहिँ आज चाहिँ गएर चाहिँ अब मतलब गलत बाटोमा जानुभएको हो कि, यो चाहिँ मैले भन्न सक्दैन है। सो त्यतिखेर चाहिँ कुरा गर्दाखेरि चाहिँ अब हुन्छ विराटनगरमा पनि जानु छ, अब धरानमा पनि जानु छ, धेरै ठाउँमा जानु छ भनेर कुरा गर्नुभयो। त्यो भएको कारणले मैले चाहिँ अब उहाँले चाहिँ भन्नुभयो गाडी खर्च चाहिन्छ, आर्थिक सहयोग छैन मसँग, साधन छैन मसँग, केही पनि छैन, सो मलाई चाहिँ अलिकति सहयोग गरिदिनु भयो भने तपाईँले मलाई सहयोग गर्दै जानुहोस्, म यो अभियानमा अघि बढ्दै जान्छु भन्ने हिसाबले। त्यतिखेर चाहिँ मेरो फिल के भयो भन्दाखेरि ठिकै छ, परदेशबाट अलिकति दुई पैसा उहाँलाई मैले सहयोग गरेँ भने एउटा देशप्रति एउटा बलात्कार विरुद्धको अभियानमा मेरो पनि साथ हुन्छ, एउटा सोसल वर्कमा मलाई चाहिँ बच्चादेखि इन्ट्रेस्ट थियो क्या। सो उहाँलाई त्यो हिसाबले उहाँलाई चाहिँ मैले चुज गरेको थिएँ। तर उहाँसँगको बारम्बारको कन्भर्सेसनमा मैले चाहिँ अब पैसा रुँगिरहेको जस्तो मैले त्यति साह्रो मैले पवित्रपन चाहिँ मैले देखिनँ। अब उहाँको धारणा कस्तो छ त्यो त म बुझ्दिनँ, अब मेरो मनले चाहिँ मलाई यस्तो लाग्यो। सो मैले उहाँसँग कनेक्सन बन्द गरिदिएँ। अनि उहाँले के के गर्नुहुन्छ म फलो गरिरहेको छु, ठिकै छ, अरू कसैलाई मतलब छैन, उहाँ बलात्कार विरुद्ध लडिराख्नुपर्छ, लड्न चाहिँ लड्नुपर्छ है, उहाँ मैले लडेको छैन भन्दिनँ, उहाँ लड्नुभएछ, त्यसमा मेरो समर्थन छ। अरू मान्छे कसैले नलडेको टाइममा चाहिँ उहाँ लडिदिनु भइरहेछ, बोलिदिनु भइरहेछ, अलिकति गर्नु भइरहेछ, मतलब आन्दोलनहरूमा हिँड्नु भइरहेछ, प्रचार प्रसारमा हिँड्नु भइरहेछ, उहाँले गर्नुभयो। तर अनावश्यक आज मैले चाहिँ यो भिडियो हेरिसके, मैले चाहिँ त्यतिखेर चाहिँ यो भिडियो रेकर्डिङ चाहिँ मैले धेरैवटा राखेको त थिएँ, तर मेरोमा चाहिँ यो स्क्रिन भिडियो रेकर्डिङ चाहिँ हुने तर साउन्ड चाहिँ त्यसमा नआउने रहेछ क्या। सो त्यसपछि स्क्रिन यो भिडियो रेकर्डिङ हुन्छ मेरोमा, त्यसैले भिडियो रेकर्डिङ चाहिँ गरेँ।
स्क्रिन आउँछ
अनि फेरि धेरै महिना भएको कारणले अब अलिकति चाहिँ म राखिरहन्छु, केही काम लाग्ला कि, केही काम लाग्ला कि भन्ने हिसाब चाहिँ मेरो फिलिङ्समा थियो क्या। अब आज यस्तो कुरामा काम लाग्छ भनेर थाहा भएन। सो यस्तै यस्तै कुराहरू हुँदै गइसकेपछि आज मैले एक्कासी हेरेँ कि अब उहाँले अब रवि लामिछानेजी भनेको एउटा महान पवित्र आत्मा, एउटा महान एउटा देशप्रति एकदम समर्पित मान्छे हो। म उहाँको एउटा एकदम भक्त जस्तो हो, जो मान्छेले अर्काको लागि लडिरहेछ गरिरहेछ, उसलाई हामीले साथ समर्थन उहाँलाई उत्साह दिनुपर्ने ठाउँमा यसरी उहाँको पर्सनल म्याटरमा चाहिँ यस्तो शब्दहरू बोल्ने, अर्को पुरुषसँग लाग्यो, उहाँले एउटा नेपाली नागरिक भएर एउटा ह्युमन भएर आफ्नो कानुनलाई फलो गरेर सम्पत्ति उसलाई दिएर त उसले त उसलाई फलो गरेर त प्रक्रिया त पुरा गरिसक्यो नि त।
गरिसक्यो।
पर्सनल मामला हो, त्यस्तो हुनसक्छ, तपाईँको पनि हुनसक्छ। पर्सनल मामलामा चाहिँ मिडियामा आएर भाइरल हुनको लागि चाहिँ, हाइलाइट हुनको लागि चाहिँ पोलिटिक्स, समाजसेवा भनेको त मनदेखि हुने कुरा हो, पोलिटिक्सबाट हुने कुरा नै होइन नि।
त्यो भएको कारणले चाहिँ मलाई धेरै दुःख लागेको छ। परदेशमा बस्ने सबैजना चाहिँ उसलाई सपोर्ट गर्ने चाहिँ अरू स्त्रीसँग मोजमस्ती गर्ने, आफ्नो स्त्रीलाई चाहिँ रुवाउने, कुट्ने, पिट्ने, यस्तो अत्याचार गर्ने, यो अनावश्यक कस्तो कुरा गरेको थियो। यो भनेको एकदम नचाहिँदो। उसको रवि लामिछानेको धेरै करोडौँ फ्यानहरू छ, उसको धेरै समर्थकहरू छ, उहाँले गरेको कार्यहरू सानोतिनो छैन। त्यसैले यस्तो अनावश्यक कुराहरू नबोलिदिनु सावित्रीजी। म तपाईँलाई ब्लक हानिदिएको छु, तर म तपाईँसँग बोल्नै चाहन्न, किनकि मलाई तपाईँ अहिले मन परेन, तपाईँको चरित्र मलाई ठिक लागेन। तपाईँले यसरी एउटा सच्चा मान्छे तपाईँलाई किन इन्टरफेयर गर्नुपर्ने थियो? तपाईँलाई त्यो उसको बुढीले तपाईँलाई चाहिँ, उहाँको श्रीमतीले चाहिँ तपाईँलाई मेसेज गरेको छ कि बा कि यसरी यसरी उहाँलाई बदनाम गरौँ भनेर, उहाँको श्रीमतीले पर्सनल मामलामा बोल्ने ठाउँमा कानुनी रूपको कुरामा चाहिँ यसरी सामाजिक सञ्जालमा यस्तो बातहरू गर्दा चाहिँ ठिक लाग्दैन। त्यसैले भने माफी मागिदिनु, यसरी सबै नेपाली जनताको नदुखाइदिनु भन्ने चाहन्छु। त्यही त।
विदेशमा भएका सारा युवाहरूको चाहिँ मन दुखाएको छ होइन। अब उसले चाहिँ रवि लामिछानेलाई सहयोग गर्ने जति, उसले साथ दिने जति सबै बलात्कारी हुन्, उसले सबै बलात्कारी भनेर यसरी नै भनेको छ। सर एउटा कुरा यहाँ सबैले सोधिरहनु भएको छ, तपाईँलाई पैसा चाहिँ सहयोग गर्नुभयो कि नै भनेर सोधिरहनु भएको छ, यो कुरा नि खुलाइदिनु न तपाईँले।
सँगको कन्भर्सेसनमा मैले भनेको थिएँ मेरो स्यालेरी आउन टाइम लाग्छ, त्यतिखेर म गर्छु भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई कुरा गराइहरू चाहिँ मैले चाहिँ अलिकति दिमागमा सबै कुरा लिएँ क्या उसँगको कुराकानी। तर मैले चाहिँ त्यस्तो कुनै पनि मैले त्यस्तो यो सच्चा टाइपको चाहिँ मैले चाहिँ त्यहाँ केही पनि त्यस्तो पाएन है, किन मैले गलत भन्ने त्यो कारणले मैले चाहिँ सहयोग गर्न सकेन, किनकि मैले सहयोग गर्छु साथ दिन्छु भनेरै गएको हो, तर उसँगको कुराकानीमा चाहिँ सावित्रीजीसँग कुराकानीमा मैले त्यस्तो भेटेन, सो मैले उहाँलाई सहयोग पनि गर्न सकिनँ। सो पछि गएर म अब हामी त्यति साह्रो त्यसपछि टचमा भएन, उहाँ आफ्नो दुनियाँमा हुन्थ्यो, म आफ्नो दुनियाँमा हुन्थेँ। अब त्यस्तै यस्तै भयो बिस्तारो। अब मैले यो भिडियो हेरिसकेपछि मलाई मेरो पनि चित्त दुख्यो, म पनि परदेशमा छु, यस्तो अनावश्यक कुराहरू गरेर चाहिँ हामी परदेशमा 36 घन्टासम्म ओभर टाइम गरेर नसुतिकन काम गरेर दुःख गरेर आफ्नो फ्यामिलीलाई हेर्नुपर्छ, यस्तो अनावश्यक कुरा गरेर चाहिँ यो त एकदमै दुखित कुरा हो। यहाँ हाम्रो सबै साथीहरूले के भन्थ्यो, पेटीकोट लगाएर माइती घरमा गएर आन्दोलन गर्दाखेरिको छेड, त्यतिखेर पछिको सबै कुराहरू, उहाँको कार्यक्रमहरू सबैलाई मन परेको छ, सबैले हेरेको छ, भ्युजहरू हेर्न सक्छौँ। एकचोटि रविजीको त्यस्तो शब्द बोल्नु बित्तिकै पुरै गिर्नुभयो, सामाजिक समाजमा सबैमा विरोध भइरहेको छ। त्यसैले सके सक्दो हुन्छ कि
विरोध हुन्छ त्यो। अब अहिलेको हालको समयमा रवि लामिछानेको जस्तो उहाँ जस्तो महान व्यक्ति, महान पत्रकार, देश र जनताले सबैले चाहेको व्यक्ति को विरोध गर्दाखेरि मान्छे त्यत्तिकै पनि त्यो भाइरल हुनलाई हो या त्यो आफ्नो अब भनौँ न आफू भाइरल हुने के गरी कसरी त्यो आफू अब तल भइरहेको अवस्थामा होइन के गरी माथि उठ्ने, आफू के गरी जाने भन्दाखेरि त्यो मान्छेले त्यो सोच हुन्छ।
यो
तर मान्छे त्यो विरोध गर्दाखेरि चाहिँ एकदम सर्लक्क माथि पुगेको मान्छे नि तल यसरी आएर थेच्चा दिन्छ क्या मान्छे। तर त्यो दिमागमा अलिकति सबै ऊ लिदी भरेको दिमाग हो क्या त्यो भनेको होइन।
चाहिँ होइन होइन, उहाँको बारेमा म भनिदिन्छु। उहाँले चाहिँ खासमा मैले कन्भर्सेसनमा पनि खोइ त्यति एजुकेटेड जस्तो मतलब भनौँ न, I haven't स भनौँ न, अब मैले कन्भर्सेसनमा पनि she haven't give reply also, so I don't think अब उहाँ चाहिँ अब पढे लेखेको पनि हुनुहुन्छ भनेर अब हुन्छ नि, रिप्लाई दिनुपर्ने हो, हरेक कुराहरू हुनुपर्ने हो। उहाँले चाहिँ भिडियो कल गरेर ल्याउनु भयो, साइकोलोजी पनि बुझिन्छ नि त। सो त्यो हिसाबमा चाहिँ म रवि लामिछानेजीको पक्षमा छु। उहाँको पर्सनल म्याटर हो, मेरो पनि पर्सनल म्याटर हुन्छ नि। श्रीमतीको विषय भनेको घराइसी विषय हो। उहाँले आफ्नो कानुन बमोजिममा उहाँले आफ्नो डिभोर्स गर्नुहुन्छ कि उहाँले अर्को बिहा गर्नुहुन्छ कि 10वटा बिहा गर्नुहुन्छ कि, त्यो त उहाँको पर्सनल म्याटर हो। उहाँले छवि नबिग्रोस् भनेर त्यो त जुन नेपाली जनताले फलो गर्छ कानुन, जुन ह्युमन भएर फलो गर्नुपर्ने कानुन त उहाँले त फलो गरिदिनु भयो नि त। अब त्यो कुरालाई चाहिँ राजनीति गर्नु परेर आफू चर्चित बन्नको लागि त्यो कुरालाई ल्याएर अर्काको लाइफसँग इन्टरफेयर गर्ने त यो त एकदमै उहाँलाई त अहिले उल्टो असर परेको छ। उहाँले त्यो बोल्नु नै हुँदैन थियो, त्यो 1 मिनट कि 2 मिनट बोलेको गरेर उहाँलाई यति असर परिरहेछ। उहाँको यहाँ पनि सबै कम्पनी नेपाली दाजुभाइले भन्छ पहिला कति राम्रो थियो, अहिले यो सबैको नजरमा गिर्यो भन्छ, के भन्नु
त्यही त, पहिला उसले पनि अब त्यत्रो के अरे बलात्कारीलाई फाँसी दियो भने त्यस्तो अभियान चलायो होइन, नारा लगायो, सडकमा पेटीकोट लगाएर उत्र्यो र त्यति गर्दाखेरि पनि हामी सारा विदेशी युवाहरूले चाहिँ उसलाई साथ दिएको हो।
त्यो
रोडमा उ गर्नको लागि उसलाई सबै युवाहरूले ल यस्तो हामी साथमा छौँ गर यस्तो गरेर उसलाई सारा युवाले साथ दिएको र आज त्यही सारा विदेशी युवाहरूलाई चाहिँ धेरै धेरैको मनमुटु दुखाएको छ, धेरैलाई यो पिर परेको छ होइन। तर उसले चाहिँ नि तर माफी चाहिँ माग्नै पर्छ, जे गरी हुन्छ जसरी हुन्छ, यो एकदम उसको घोर घोर विरोध गर्दै उसले सावित्री सुवेदीले चाहिँ यो कुराको चाहिँ एकदम माफी चाहिँ माग्नै पर्छ होइन। माफी नमाग्यो भने त्यो अब
उहाँले माफी माग्नु भनेको, उहाँले माफी नमाग्नु भनेको उहाँको बेवकुफी हुन्छ। उहाँले रवि सर जस्तो कस्तो खाले व्यक्तित्वसँगको नाम उहाँले लिनुभयो, कत्रो ठुलो गल्ती गर्नुभयो। त्यसरी बोल्नु एउटा सानो 1 मिनटको बोलीले गरेर अहिले कस्तो अप्ठ्यारो भइरहेछ। अब उहाँको मैले हेरिरहेको छु अहिले पनि मेरो साथीहरूले उहाँको कुरा फलो गर्नुहुन्छ, यस्तो कस्तो अरूहरूले यस्तो अरू यस्तो सपोर्टरहरूले मलाई अनावश्यक यस्तो भनेर म पछि हट्ने छैन। तपाईँ आफ्नो बलात्कार सम्बन्धी आफ्नो केस अभियानलाई तपाईँ अघि बढाउनु, अहिले पनि हाम्रो साथ छ, तपाईँ लड्नुहोस् प्लिज, अर्काको लाइफमा इन्टरफियर नगर्नुहोस्। अर्काको एउटा चर्चित मान्छे, एउटा एकदम उसको सबैजनालाई थाहा छ नि, उसको बारेमा अनावश्यक भन्यो भने सबै मान्छे रिसाउँछ अनि भाइरल भइन्छ भनेर त यसो पनि थाहा छ नि यो कुरा त। त्यो
त्यही भएर हो होइन, त्यही कारण छ।
भनेको
अनि अघि त्यो उसँग इन्टरभ्यू लिने कस्तो फेरि सावित्रीसँग इन्टरभ्यू लिने ऊ के अरे यो सोनिका रोकाईलाई पनि अघि उहाँ जापानबाट पत्रकार साथी एचबी ताम्राकार सरले पनि लाइभ ल्याउनु भएर उ गर्नुभएको थियो, कुरा गर्नुभएको थियो। तर ऊ चाहिँ अब त्यो कुरा गर्न नसकेर हो या के भएर हो, ऊ चाहिँ अब आँखाबाट आँसु रोएर धरधरी रोएर पानी नै खायो होइन। त्यो चाहिँ अलि ऊ कस्तो कस्तो ऊ राम्रो हो, तर उसले तर हजुर हजुर
यो भनेको कस्तो, यो भनेको चाहिँ कस्तो कुरा भन्दाखेरि रवि सर भनेको चाहिँ अहिले त उहाँले त अब आफ्नो परिवार त छोडिसक्नुभयो, अब अहिले परिवार सबै उहाँले त आफ्नो अब मिलाइसक्नु, आफ्नो जुन घर व्यवहार त मिलाउनु भयो नि त आफू एक्लो भएर पनि। सो अहिले उहाँ कालीकोट भन्ने ठाउँमा त होला नि होइन जानुभएको?
ऊ के अरे कालीकोट हो, कालीकोट राजकोट।
त्यहाँ एउटा एम्बुलेन्स नजाने ठाउँमा त्यहाँ डिजिटल अस्पताल उहाँले बनाउन आँट्नु भएको छ। अब उहाँको के छ प्लानिङ त्यो आफ्नो ठाउँमा छ। मैले के भन्छु भन्दाखेरि रवि लामिछानेजीले कहिले पनि यो मुकुन्डेको बारेमा कुरा गरेको छैन, कहिले पनि यो सावित्रीजीको बारेमा कुरा गरेको छैन, उहाँले कहिले पनि अरूको कुरा गर्दैन। अरूले चाहिँ उहाँको किन कुरा गर्नुहुन्छ?
त्यही दिमागमा जम्मै गीत, यो गिदीमा त्यो लिदी भरेको क्या खोप्रो
नेपालमा मान्छे उँभो नलाग्नुको कारण खुट्टै तानेरै सिधाइदिन्छ क्या राम्रो मान्छेलाई।
हो, राम्रो काम गर्ने मान्छे ऊ छैन। तर अब सबैले अब देश र जनताले चाहेको जम्मैलाई उ गरेको भनेको रवि लामिछाने अब उहाँ जस्तो महान व्यक्ति, महान पत्रकार, अब जे भने जे जस्तो भनेर नि उ गरेर कुरा गरेर साध्य नै छैन। उहाँको सम्बोधन गरेर अब के भनेर चाहिँ सम्बोधन गर्ने होइन। हामीले अब सारा नेपालीहरूले चाहिँ अब सबैले अब कोही होला नि त्यस्ता त्यो विरोधीहरू झोलेहरू कोही छन् होइन, उ गर्ने विरोध गर्ने, तर त्यस्ताहरूलाई पनि सबक सिकाउन जरुरी छ। र विशेष गरी चाहिँ नि यो अहिले आजको लाइभमा तपाईँसँग जोडिनु कारण चाहिँ त्यही तपाईँको वालमा त्यो दिउँसो तपाईँले भिडियो हाल्नुभएको छ, त्यही भिडियोबाट अनि तपाईँसँग कुरा भएर अनि तपाईँसँग यसो लाइभमा जोड्यौँ भनेर कुराकानी गर्नलाई तपाईँलाई अहिले लाइभमा जोडेको हो। र त्यसपछि हजुर
धन्यवाद, यति राम्रो मौका दिनुभयो। मैले पनि एउटा सच्चा, म पनि एउटा सच्चा देशप्रेमी हो। उहाँ अझै पनि अझै अब उहाँले हाम्रो रवि सरले अझ मेरो यो जीवनै मैले यो नेपालमा चाहिँ मैले समाजसेवा गरेर बिताउँछु भन्नुभएको छ। अझै उहाँले कति उद्धार गर्न बाँकी होला त ल हेर्नुहोस्, विदेशमा अझै उहाँले कति हेल्प गर्नु, जहाँ पनि पुग्नुभएको छ, रिहाब सेन्टरमा पनि पुगेको छ। रिहाब सेन्टरमा कस्तो भएको थियो होला त्यो हालत तपाईँले बुझ्नु भएको छ? त्यो रिहाब सेन्टरमा एउटा फ्यामिली आउनु बित्तिकै वेब क्यामेरामा छोराछोरीहरू मेडिटेसन गरेको, राम्रो राम्रो खाइरहेको फोटो खिचेर पठाएर छोराछोरीलाई जेल पनि होइन, जेलभन्दा पनि बदतर जिन्दगीमा राखेको थियो। त्यो रवि लामिछाने नगरेको भए तिनीहरूको कस्तो हुन्छ? एउटा सुधार केन्द्रमा 3 महिना 4 महिनाभन्दा नराख्नुपर्ने 2 वर्ष भयो अरे, 3 वर्ष भयो अरे, मान्छेसँग पैसा ठगिरहेको छ। यो धेरै कुराहरू छ क्या, घुस लिइरहेको छ, उहाँ गइरहेछ, लडिरहेछ, रिस्क लिइरहेछ, उहाँ चुप्लाएर बसेको छैन। त्यसैले धेरै कुराहरू हामीले बुझ्न जरुरी छ। अझै रवि लामिछानेजीलाई हामीले पछि उहाँको मनस्थिति गिर्ने, उहाँलाई हामीले फ्रस्ट्रेट हुने दिने काम केही पनि गर्नु हुँदैन। उहाँको समर्थनमा हामी छौँ, हामी लड्छौँ, उहाँलाई हामी 100% साथ पनि दिन्छौँ। कोही यस्तो सानोतिनो कुराहरू
ज्यान दिन पनि तयार हो, ज्यान दिन पनि तयार हो, त्यस्तो साथ समर्थन भनेको होइन, त्यस्तो छ।
किन रविजी आफ्नो बाटोमा हुनुहुन्छ, सावित्रीजी आफ्नो बाटोमा हुनुहुन्छ, मुकुन्देजी आफ्नो बाटोमा हुनुहुन्छ, एकअर्कालाई डिस्टर्ब गर्ने काम नगर्नुहोस् प्लिज। मेरो चाहिँ तपाईँलाई भनाइ यही छ। सावित्रीजी माफी माग्नुहोस् अनि यो केसबाट तपाईँ पछि हट्नुहोस्। अब कसरी तपाईँले बोल्नमा त च्याम्पियन हुनुहुन्छ होइन? जस्तै अब राजनीतिक भनेको त मुखको बोलीबाट हुने हो नि त, मुखले नै माला खिलाउँछ, मुखले नै धुलाई खिलाउँछ भने जस्तै कुरा हो। त्यही भएर बोल्दाखेरि अब जस्तै हामीलाई एउटा कुनै पसलबाट उँभो लाग्नु छ भने पसलको मोमो मिठो बनाउनु पर्यो, पसलको सामान राम्रो बनाउनु पर्यो। त्यसैले अब राजनीतिकैबाट अघि बढ्नुहुन्छ, समाजसेवकबाट अघि बढ्नुहुन्छ भने बोलीको मेन भनेको त राजनीति त बोलीबाट हुने हो। तपाईँको माइन्डमा जे सोचाइ छ, जे तपाईँलाई सल्लाह दिन्छ त्यो सल्लाह आएर तपाईँले भन्ने हो। त्यो हिसाबले गर्दाखेरि अरूले उस्काएको कुरामा नजानु। तपाईँलाई अहिले पनि म नराम्रो भन्दिनँ सावित्रीजी, अहिले पनि म राम्रो भन्छु। तपाईँ लड्नु भइरहेछ बलात्कार सम्बन्धी हो, ठिक छ, तपाईँले गर्नुहोस्, अघि बढ्नुहोस्, अझै पनि हामी साथ दिन्छौँ। तर प्लिज म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, माफी मागिदिनु, तपाईँ मेरो साथी पनि हुनुहुन्छ क्या।
उसले अब त्यो तपाईँले या हामीले अरूले जिजी भनेर बोलाइरहेको छौँ, तर उसलाई जिजी भनेर बोलाउनु पनि, त्यो सम्बोधन गरेर बोलाउनु पनि कुनै ऊ छैन, आवश्यक छैन होइन। उसलाई चाहिँ तँ भन्दाखेरि पनि अलि उनै हुन्छ कि, तँ भन्दाखेरि बोलाउँदाखेरि पनि उसलाई अलिक सम्मान गरेको जस्तो हुन्छ, तँ भन्दा पनि अब त्यो तँ भन्दा पनि तल अलि निचै के त्यो त्यसरी बोलाउँदाखेरि पनि केही हुन्छ। यहाँ तपाईँलाई सोधिरहनु भएको छ उहाँ कहाँको होला, खुलाउनु होला भनेर भन्नुभएको छ। अहिले यहाँ नभनौँ, म पछि तपाईँहरूलाई म आफैले भनौँ होला उहाँ कहाँको के को भनेर होइन, अहिले नखुलाउँ, त्यसको लागि केही छैन। म चाहिँ मलेसियाबाट हो, म चाहिँ मलेसियाबाट हो, उहाँ सरको चाहिँ पछि भनौँ होला म त्यो होइन कुरा हामी कुरा गर्छौँ।
खासमा मैले उहाँलाई सुन्नुहोस् न,
हजुर हजुर
मेरो मम्मी पनि नारी, मेरो दिदी बहिनी पनि नारी, मेरो पनि धेरै आफ्नो मान्छे नारी हुनुहुन्छ। मैले उहाँलाई जी भनेको होइन, उहाँ नारी हुनुहुन्छ। म नारीहरूलाई धेरै रेस्पेक्ट गर्छु पहिला सुरु, किनकि उहाँले अब मेरो
एकछिन है, यो गजेन्द्र आइडी हो कि के छ यहाँ लास्टमा, किन सावित्रीलाई माफी माग्नु भनेर यति धेरै बिन्ती गरेको भाइ भनेर भनेको छ। तपाईँलाई थाहा छैन र ऊ के अरे सावित्रीको के हो कस्तो हो, अहिले सामाजिक सञ्जालमा के भइरहेछ, उसले के के कुरा बोलेछ भनेर यहाँ मैले भन्न पनि जरुरी छैन। तपाईँ जान्न चाहनुहुन्छ भने फेसबुकमा सावित्री सुवेदी ऊ गरेर उसको वालहरू पनि हेर्नु होला र भिडियो अहिले त्यो धेरै भाइरल भइरहेको छ, त्यो मैले भन्नु जरुरत छैन, सामाजिक सञ्जालमा त्यो धेरै ऊ भइरहेछ। अब किन भन्दाखेरि उसले चाहिँ हामी विदेशी युवाहरूलाई सबैलाई चाहिँ ऊ के अरे रवि लामिछानेको समर्थकहरू सबै बलात्कारीहरू हुन् भनेर उसले यसरी भनेको छ। सबै हामी विदेशमा भएका नेपालीहरूलाई, त्यही भएर यो उसले चाहिँ माफी माग्नै पर्छ, एकदम माफी नमागी हुँदै हुँदैन। यसरी सारा विदेशी नेपाली युवाहरूको मन दुखाएको छ, उसले माफी माग्नै पर्छ।
त्यही हो, अहिले पनि कतिपय मान्छेहरूलाई यो उहाँले थाहा हुँदैन, हेरेको हुँदैन, त्यही भएर अनावश्यक उहाँले किन गाली गरेको, किन यस्तो गरेको भन्ने। अब उपाय सल्युसन के छ त हामीसँग? सल्युसन त अब त एउटा राम्रो उहाँले माफी माग्नु, उहाँले गल्ती स्वीकारेर उहाँले माफी माग्नु भयो भने एउटा अलिकति भए पनि रियलाइज हुन्छ नि, हामीलाई पनि ढुक्क हुन्छ नि त अलिकति पनि। ल ठिकै छ, उहाँले यस्तो रियलाइज गर्नुभयो, किनकि मान्छेबाट भुल हुन्छ, मान्छे नैबाट भुल हुन्छ होइन। सो उहाँ नारी हुनुहुन्छ, म सबै नारीहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो, सोसल वर्कमा मेरो इन्ट्रेस्ट भएर उहाँसँग म कनेक्टेड भएको हो। मलाई अरू धेरै कुराहरू मलाई उहाँको बारेमा भन्नु पनि मन छैन। मलाई यो जहिलेदेखि भिडियो हेरेको छ मलाई पनि तनाव भइरहेछ, यस्तो अनावश्यक किन बोल्यो, सबैजना रिसाइरहेको छ। त्यही भएको कारणले अब सर के गर्ने त, अब हामी अब कुराकानी भनेको यस्तै हो। अब
कुराकानी भनेको त्यही त, त्यही खास विषय छैन। अब तपाईँसँग त्यो भिडियो आज त्यो बिस्तारै बिस्तारै भाइरल पनि हुँदैछ। यहाँ कमेन्ट चाहिँ नेगेटिभ नगरिदिनु होला होइन, अलि ऊ भएर कमेन्ट चाहिँ अलि राम्रै तरिकाले गर्नु।
आफ्नो थिङ्किङ हो, कमेन्ट राम्रो गर्छन्, कसैले नराम्रो गर्छन्, त्यो पक्ष पक्षले उनीहरूले।
त्यही त, त्यही हो त्यो भन्नु। तर अलि ऊ गरिरहेछ,
तर उहाँको पक्षमा अहिले हाम्रो रवि सरको पक्षमै धेरै आउँछ, एक दुईजना उहाँको पनि पक्षमा हुन सक्छ।
आउँछ किन नआउनु। अहिले जसले जतिसुकै त्यो विरोध गरे पनि मै हुँ भन्ने पनि त्यो अहिले ऊ के अरे मुसा भिजेर त्यो लुत्रुक्क परे जस्तो त्यस्तो हुन्छ होइन। अहिले ऊ गर्ने रवि सरको विरोध गर्ने चाहिँ है त्यस्तो हुन्छ नि, यिनीहरू विरोध गर्नेहरू गर्छन् होइन, यिनीहरू आफ्नो अलिकति भएको आफ्नो इज्जत अलिकति भएको पनि त्यो गुमाएर चाहिँ नि यो अब धेरै माथि पुगिसकेमा चाहिँ तल एकदम थचारेर एकदम त्यो ल्याउमा चिप्ले जसरी बङ्गरङ्गै चिप्लेर के अरे थचारेर बस्छन् क्या, उठ्नै नसक्ने नहुने गरी त्यसरी पनि बस्छन् होइन, त्यस्तो छ।
त्यही भएर त्यस्तो त्यस्तो भएको कारणले चाहिँ अब त्यही हो कुराकानीहरू भने।
त्यही हो,
अब उहाँको विषयमा बोल्दा चाहिँ मसँग चाहिँ यति मात्रै छ आजको लागि चाहिँ है। अब
हुन्छ हुन्छ, त्यही विषयमा अब अरूहरूले पनि चासो राख्नु भएको थियो, त्यही भएर उ गर्नु सबैले अब यो भिडियो चाहिँ कसरी कहाँबाट के गरी आयो भनेर सबैले चासो राख्नु थियो।
ठिकै छ।
अनि यो भिडियो चाहिँ तपाईँको वालमा पाएँ सुरुमा, अनि त्यसपछि तपाईँसँग नै जोडेर एकचोटि लाइभमा कुरा गरौँ, सबैजनालाई थाहा होस् भनेर तपाईँसँग जोडिएको त्यही हो। खास त त्यस्तो अरू केही छैन। हुन्छ, यसरी नै अब तपाईँहरू हामीहरू एकजुट हुँदै जानुपर्छ। अब अरू भने त्यस्तै हो, रवि सरलाई तपाईँ हामी सबै अब विदेशमा बस्ने उहाँलाई समर्थन गर्ने विरोधीहरूले नगर केही मतलब भएन हामीलाई होइन। रवि सरको समर्थन गर्ने हामी विदेशमा होस् या नेपालमा जहाँसुकै होस्, हामी सबैले मिलेर साथ, हामी युवाहरू मिलेर सबैले साथ दिनुपर्छ रवि सरलाई होइन। सबैले उहाँले अब धेरै धेरै राम्रो काम गरिरहनु भएको छ, सबै जनताको देश र जनताको लागि हित हुने काम गरिरहनु भएको छ सबैले। अब उहाँलाई नै अब अहिले जता देश नै रविमय भइसक्यो, जता गए पनि रवि, यता गए पनि रवि, उता गए पनि रवि, त्यही भएर जता जता रवि रवि भन्दा भन्दा पनि अब त्यो अनि अब अहिले हाइलाइटमा भएको उहाँ रवि सर हुनुहुन्छ, अनि त्यही कारणले चाहिँ मान्छेले अब उसलाई उसकै अब यसलाई चाहिँ तल झर्न पाएदेखि चाहिँ हामी माथि पुग्थ्यो कि भन्थ्यो भनेर त्यो सोच भएको मान्छेले त्यस्तो गर्छन्, विरोध गर्छन्। र त्यो आफू माथि पुग्दाखेरि तर उनीहरूलाई आफू सर्लक्कै तल झरेको केही थाहा नै हुँदैन कि, त्यस्तो हो होइन।
के म अहिले तपाईँको लाइभ मार्फतबाट म सबै हाम्रो रवि सर, रवि लामिछाने सरको विरुद्धमा अबको दिनहरूमा उठ्दाखेरि, अपशब्द बोल्दाखेरि उहाँको बारेमा केही सोच्नु भइरहेको छ नचाहिँदो कुराहरू, अब उहाँलाई यसरी फेल खिलाउँछु, यसरी खुट्टा तान्छु भने तपाईँले यही केसबाट हेर्न सक्नुहुन्छ कति विरोध भइरहेको छ सामाजिक सञ्जालबाट। सो यहीबाट तपाईँहरूले सिक लिनुहोस् कि आइन्दा कसैले पनि यस्तो गर्ने आँट नगर्नु होला, किनकि उहाँ एउटा रियल हिरो हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ। धुर्मुस सुन्तलीजीले पनि राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि म धेरै धन्यवाद गर्न चाहन्छु। जति पनि यस्तो सोसल वर्कमा हुनुहुन्छ, जति पनि अरूको लागि के गर्छु भन्नुहुन्छ, सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। कसैले पनि एकअर्काको खुट्टा तान्ने काम नगरौँ, सबैले एकअर्कालाई साथ दिउँ। मेरो चाहिँ एउटा भनाइ छ, हाम्रो पनि देशमा चाहिँ एउटा सहयोग दिवस होस्, त्यो दिवसमा चाहिँ हामी एकदमै नभएको मान्छेहरूलाई सहयोग गरेर हामीहरू यो दिवस मनाउन पाऊँ भन्ने चाहिँ मेरो रहर पनि छ होइन। यही तपाईँको लाइभबाट म भन्न चाहन्छु, हामी सबै नेपाली दाजुभाइहरू एउटै हो। हामीले एकअर्काको खुट्टा तानेर आफ्नो देश कहिले पनि उँभो लाग्न सक्दैन। हामीले जबसम्म एकअर्कालाई दिँदैनौँ हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। त्यसैले मेरो चाहिँ थ्योरीमा, मेरो चाहिँ वेमा, जो फलाम बनाइरहेछ फलाम बनाउन देऊ, सुन बनाइरहेछ सुन बनाउन देऊ, पत्रकारिता गरिरहेछ पत्रकारिता गर्न देऊ, बलात्कार सम्बन्धी लडिरहेछ आफ्नो बाटोबाट लड, एकअर्कालाई टच नगर, बरु एकअर्कालाई साथ देऊ। बस मेरो भनाइ चाहिँ यति मात्रै हो है। मलाई चाहिँ त्यस्तो कता पुगिसक्यो अर्का, हामी अर्का डेभलप काम अब रेल हाम्रो देशमा अहिले हुन खोजिरहेको छ, प्रधानमन्त्रीज्यूले गर्न खोज्नु भइरहेको छ।
कल नगरिदिनु होला।
अब कारणले चाहिँ अब उता लिएर गएर पनि अब कति कुरा गर्ने सर होइन।
मेरो यहाँ कल आएर डिस्टर्ब भयो सर।
तपाईँ बिदा छुट्टिनु भएछ है। हस्, हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ, तपाईँले यति जानकारी दिनुभयो, तपाईँसँग भएकोमा तपाईँले जानकारी दिनुभयो होइन। अब यस्तो यस्तो यसरी गरेको भनेर अलिअलि तपाईँलाई उसले गरेको कुराहरू यहाँ खुलाइदिनु भयो। हजुरलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सबै सेयर गर्नुभएको छ, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यतिखेरसम्म हेरेर साथ दिनुभयो, हजुरहरू सबैलाई धन्यवाद। यहाँ कसले कसले कुरामा छ, लोकराज थापा सरले, ल म लोकराज थापा सरलाई लिन चाहन्छु एकछिन, हजुरको कुरा राख्नुहोस्। कल आएको आइ गरेँ, कल नगरिदिनु होला भनिदिएको छु है। कल गरेँ हुन्छ, म अहिले छुट्टिन चाहन्छु, यति नै हो कुरा। अब त्यो उसले सावित्री सुवेदीले चाहिँ अब सबै हामी सारा विदेशीको युवा सबैको मन दुखाएको छ, त्यसले चाहिँ नि हामी सबै न्युज गएर माफी माग्नुपर्छ। कल आएको आइछ, कलले बर्बाद बनायो मलाई होइन। हुन्छ, त्यही हो, यहाँ मेरो कल आएर उ गरी कल आएर बर्बाद भयो। कल नगर्नु नगर्नु भन्दा भन्दै कल गरिरहने यो तर कसकोबाट आएको यहाँ ल अहिले भयो, मैले उसलाई उ गरेँ होइन। त्यही हो, उसले चाहिँ अब सावित्री सुवेदीले चाहिँ नि उ गर्नु, सावित्री सुवेदीले माफी माग्नुपर्छ। न्युज 24को अफिसमा गएर रवि लामिछानेको अगाडि उ गर्नु, माफी माग्नु, हात जोडेर माफी माग्नुपर्छ। मैले गल्ती बोलेँ, सबै युवाहरूलाई म एकदम क्षमा प्रार्थी छु, मेरो गल्तीको म माफी माग्न चाहन्छु भनेर चाहिँ उसले माफी माग्नुपर्छ सावित्रा सुवेदीले। यो यस्तो हामी विदेशी युवाहरूलाई यस्तो भन्ने अधिकार कसले दियो है? अब यही भन्दै म यहाँ लाइभबाट छुट्टिन चाहन्छु भन्दै हजुरहरू सबैले लाइक कमेन्ट सेयर गरेर हजुरहरूले सबैले आफ्नो भनाइ राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। हस् त हजुरलाई सबैसँग बिदा माग्न चाहन्छु। यति भन्दै रवि सर, रवि लामिछानेलाई हाम्रो सधैँ साथ समर्थन छ। परेको ठाउँमा ज्यान पनि दिन पनि सकिन्छ, लिन पनि सकिन्छ। र रवि लामिछानेको विरोध गर्नेहरूलाई, जो जो विरोधीहरू छन् विरोध गर्नेहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै म रवि लामिछाने सरको एकदम साथ समर्थन हरेक कुरा जे कुरा पनि म साथ समर्थन गर्छु सधैँ। हिजो पनि गरेको थिएँ, आज पनि गरेको थिएँ र भोलि पनि गर्नेछु भन्दै यो मेरो म बाँचुन्जेल, मेरो सास रहन्जेल म रवि सरको समर्थनबाट समर्थन गर्न म पछि हट्दिनँ कहिले पनि। यति भन्दै म लाइभबाट छुट्टिन चाहन्छु। फेरि पनि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै अहिले।